Hello friends, good afternoon, namaste and welcome back to my video once again. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र एकदमै खुसी छु। एकदमै पछाडि हेर्नुहुँदैछ होला भ्यूहरू है, एकदमै राम्रो वेदर भइरहेछ दार्जिलिङमा। शीतल, एसी पनि छैन, फ्यानको टक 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 आवाज पनि छैन हो, आराम सन्चो छ। र भर्खरै नुहाइसकेको म पनि है। र बाबा चाहिँ दार्जिलिङ बजार जानुभएको थियो नि त, र बजार गएर चाहिँ एक दुईवटा सब्जीहरू लिएर आउनुभएछ है, यहाँ हाम्रो लोकल सब्जीहरू। र जो पनि टाढोमा हुन्छ सबैलाई देखाइदिउँ भनेको नि, अब हुन त खानु त पाउँदैन भिडियोमा है, तर पनि हेरेर नै मन सन्तोक गरोस् भनेर। र दार्जिलिङ आएपछि चाहिँ यो सबै कुरा खानु चाहिँ यस्तो मजा आउँछ क्या। सिलगढीमा बसेर त्यो मधेसको सब्जी खाँदा खाँदा पोटल लौका होइन, के छ अरू त्यहाँको फेमस सब्जी भिन्डी हो, यस्तो बिग्न वाक्कै भइसक्यो कि त्यो खाँदा खाँदा। आजकल त त्यो फेरि अफ सिजनमा पनि पाउँछ नि त, पहिला त्यो भिन्डीहरू पनि सिजनमा मात्रै पाउँथ्यो र मिठो हुन्थ्यो नि त होइन। आजकल त सालैभरि पाउँछ लौका पनि, भिन्डी पनि, पोटल पनि। सो दार्जिलिङमा आएपछि चाहिँ यो सब्जीहरू खानु पाउँछ। बाबाले के के ल्याउनु भएको छ म तपाईँलाई देखाइदिन्छु है त। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो एनर्जेटिक आमा। कस्तो हुनुहुन्छ आमा? हाई भनिदिनु सबैजना
हाई नानीहरू सबैलाई हाई।
है। अन्त नानी आएर कस्तो लागिरहेको छ घरमा?
आमामामा कस्तो खुसी। अस्ति छोडेर आउँदा त रुँदै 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 रोहिणी उकालो रुँदै रुँदै आएको हो। झन् कहिले नानी आउँछ भनेर यहाँनिर अहिले त यस्तो शान्ति भएर छ, दिल पनि शान्ति भएको छ नानीलाई सुत।
नानीलाई पनि सन्चो भइरहेको छ है,
नानीलाई पनि सन्चो, बोजूलाई पनि सन्चो, शीतल यही बाबाले
शीतल भइरहेछ है। र बाबाले के के ल्याउनु भएको छ दार्जिलिङमा देखाइदिनु सबैलाई टाढोमा हुनेहरूलाई।
ए
यो के भन्नु फर्स्ट हेर्नुहोस् त, म मेरो फेभरेट हो यो चाहिँ।
छोरीले खान्छ भनेर ल्याएको अरे ओ बाबाले सम्झेर ल्याइदिएको अरे आरुचा।
देखाउनु त, आलु त होइन, यसलाई त भन्छ आलु बगडा होइन आमा?
आरू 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 भुत्ले आरू
भोलि आलु, भोटले आलु।
ताँबा
आहा, सिजनको ताँबा यो त है,
सिजनको ताँबा भर्खर निस्केको ताँबा।
कलिलो है।
किनेमा पनि ल्याइदिनु भयो। ए अस्तिदेखि खान्छु भन्दै थियो कि किनेमा पनि ल्याइदिएछ बाबाले।
ए किन भन्छ यो चाहिँ काँक्रा, पाडे काँक्रा है।
काँक्रा पाडे काँक्रा पाडे डल्ले खोर्सानी।
अन्त चाहिँ वा, सो यो चाहिँ बा
ल नानीहरू हेरेर सन्तोक गर्नु है बाबुहरू सबैजनाले। ल टाढामा भएर पनि पाउँदैन, हेरेर सन्तोक गर्नु पऱ्यो।
टाढोमा भएर पनि खानु त पाउँदैन है, अब हेरेर सन्तोक गर्नु पर्यो।
ल बाई बाई।
हुन्छ। अब चाहिँ म यो आलु बगडा ट्राई गर्नु आँटेको। हुनु चाहिँ यसलाई अब यो बोक्रा छिलेर खानुपर्छ भन्छ है, कोकाउँछ भन्छ, तर मेरोमा चाहिँ पेसेन्स नै छैन। यस्तो खानु मन परेको कि मलाई चाहिँ पुरा मनपर्छ। सिलगढीमा त्यो पाउँदैन पनि, धेरै कम पाउँछ पायो भने पनि। सो यसको जुन चाहिँ त्यो फ्रेग्रेन्स हुन्छ नि, एकदमै मिठो। र यो चाहिँ हाम्रो पहाडमा मात्रै पाउँछ है, र जति पनि टाढोमा हुनुहुन्छ अब हेरेर इन्जोय गर्नुहोस् है। म चाहिँ अब यो इन्जोय गर्छु। आजको भिडियो चाहिँ यति नै हो है। फेरि टाढोमा बस्नेले पुरा खानु मन पराउनुहुन्छ ल हो, सराप्नु चाहिँ नसराप्नुहोस् होला, जस्ट जोकिङ, किनभने फेरि भन्छ नि त टाढोमा भएर पनि हामीले यस्तो देखायो, मुखभरि थुकायो भनेर है। तर सब तपाईँहरूलाई देखाइदिनु मात्रै खोजेको नि, दार्जिलिङमा चाहिँ यस्तो यस्तो सब्जीहरू निक्लेको छ अहिले भनेर मैले देखाइदिनु मात्रै खोजेको। टाढोमा बसेर पनि हेर्नु पायो भने चाहिँ सन्तोक लाग्छ नि त है। सो त्यति नै हो आजको लागि चाहिँ। So thank you for watching my video. Love you guys and meet in the next video. Bye bye and take care.